हामी त्रिबेणी गाउँपालिकाको वडा नम्बर 3 लिङदुङ हुँदै त्रिबेणी गाउँपालिकाको केन्द्रबाट शिवगुफासम्मको यात्रामा छौँ। रोल्पा जिल्लाको त्रिबेणी गाउँपालिका वडा नम्बर 3 लिङदुङ स्थित लिङदुङबाट त्रिबेणी गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित शिवगुफा, जहाँ चाहिँ हाङजमाङ भन्ने ठाउँसम्मको यात्रामा छौँ। यो बेला हामी लिङदुङ बजार प्रवेश गरेका छौँ। अब लिङदुङ बजारबाट पनि पूर्व हुँदै हामी त्रिबेणी गाउँपालिकाको केन्द्र जुगातिर प्रवेश गर्दैछौँ। बाटो निर्माण कार्यहरू भइरहेको हुँदा अलिकति अप्ठ्यारो छ हिडडुल गर्न, यात्रा गर्न। यो आजभोलि बाटो निर्माणको कारणले अलिकति समस्या छ। अब हामी यति बेला त्रिबेणी गाउँपालिका, रोल्पा जिल्लाको त्रिबेणी गाउँपालिकाको केन्द्र नेर्पा बजारमा प्रवेश गरेका छौँ। यो नेर्पा बजारबाट पनि पूर्वतिर लागिसकेपछि हामी नेटा हुँदै, जगरबोटबाट नेटा र नेटा हुँदै हामी हाङजवाङ, जहाँ चाहिँ बहुधार्मिक रूपमा परिचित शिवगुफामा जाँदैछौँ। त्रिबेणी गाउँपालिकाको नेटा भन्ने ठाउँबाट खिचेको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिबेणी गाउँपालिका आसपासका गाउँहरूको मनोरम दृश्य हो। यहाँबाट देखिने दृश्य तपाईँहरू सामु हामी देखाउँदैछौँ।
त्यस्तो गाह्रो त भएन नि।
शिव गुफाको मन्दिर, यो शिवको मन्दिर, खास यो शिव गुफा चाहिँ योभन्दा केही पर छ। यो नयाँ व्यवस्थापनका साथ यहाँ मन्दिर स्थापना गरिएको रहेछ। यो प्रत्येक शिवरात्रिको बेलामा चाहिँ मेला लाग्ने गर्छ र मन्दिर बनाइएको मात्र छ, व्यवस्थापन छैन। अब हाम्रो टोली यो रोल्पा जिल्लाको त्रिबेणी गाउँपालिका अन्तर्गत 5 नम्बर वडा यो हाङजवाङ भन्ने त भन्ने गरिन्छ, तर वास्तविक शिवगुफा रहेको ठाउँ चाहिँ पनौधुरी भन्ने यहाँको चलन छ। पनौधुरीमा रहेको साइटको यो लेकलाई पनौधुरी भन्ने गरिन्छ। यहाँ काल्नाहरू छन्। यो काल्नाको बिच भागमा पहाडको मुनि यो गुफा रहेको छ। पनौधुरीमा रहेको शिव गुफा अवलोकन गर्न हामी जाँदैछौँ।
अहिले बजेट नपुगे जस्तो छ यहाँदेखि यता।
यहाँको चाहिँ भौगोलिक अवस्थाको कारणले गर्दा अलिकति विकट भएको र त्रिबेणी गाउँपालिकाको नजर आज पुग्न सकिरहेको देखिँदैन। असहज परिस्थितिको कारण पनि हामी अलिकति थोरै थकाइ, थोरै उत्साहसँग हामी ठ्याक्कै पनौ गुफा, पनौ धुरीमा रहेको यो शिव गुफामा आइपुगेका छौँ।
तर चाँपी लगाएको छ नि त। ए त्यस्तै राख्नु पर्ने।
अब हामी हाम्रो टिम यो पनौ गुफाभित्र जानेछ र अवलोकन गर्नेछ।
किन्छ सर यार?
हजुर, यो शिव गुफा हो। हामी शिव गुफामा झाँकिँदैछौँ।
त्रिवेणी 5 मा अवस्थित शिव गुफा हो।
सर मेरो पनि यसो उयो पल्टिदिनुहोस् त, म अलिकति छिर्छु।
छिर्ने
उल्टरी जाने हो सर?
एकदम उल्टा हो सर, उल्टो भन्दा सुल्टो त हुँदै हुन्न। यहाँ आउने बेला सुल्टो आउने, जाँदाखेरि उल्टो जाने, आउँदाखेरि
आउने बेला कसरी आउने फेरि यार?
भुवन सर जानुहोस् तपाईँ भित्र।
सुल्टो आउने। हेर्नुहोस् ल
सक्दैन क्या सर यार?
ल, म त आइसकेँ।
खै सर यो लाइट बाल्नु त।
त्यहाँबाट कति मिटर तल छ?
हजुर, हामी यहाँ त यो अहिले त के बनाइदिएछ भने यहाँ मजाले अड्डिने पनि बनाइदिएको छ कि यी भर्याङहरू
कति मिटर?
भर्याङ बनाएको छ अरे।
ट्याक्क ट्याक्कै केही छैन, तपाईँ नआत्तिएर ढुक्कका साथ आउन सक्नुहुन्छ।
ल सर फुल यसो हान्नु है।
ए होइन, म भिडियो
ल ल ल जानुहोस् ल।
ल हामी यो दुलामा छिर्दैछौँ सर।
खिचिरहेको छु फोटो।
एट
हुन्छ, शुभ यात्रा राम्रोसँग छिर्नु होला।
ल सर अब यहाँ अड्क्यो भने निकाल्ने कसरी हो यार?
भुवन सर
केबाट गुफा भने मेरो सर मेरो हाल्नलाई
ल खुट्टा सिधा बनाएर जान्छ सर।
उहाँ चाहिँ यहाँ त अट्कियो।
लाइट लग्नु भएको छ?
मसँग छ लाइट।
सर मेरो मोबाइल ल्याउनुहोस् न, तपाईँ आउनुहोस् यहाँ।
म चाहिँ मजाले छिरेछु यार, होइन? ल बिस्तारै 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 बिस्तारै
भुवन सरलाई गाह्रो छ एउटा, तर धेरै मोटो मान्छे यहाँ छिर्न सक्दैन एउटा यो कुरामा।
है।
होइन आउँदाखेरि जाने
पसिना आएछ यार।
पनि लेखिरहेछ यहाँ।
पहिलाबाट जनयुद्ध कालमा यहाँ लुकेका कोही देख्नु देख्दैन।
सब फर्स्ट अफ अल यो ठाउँमा को आयो हो कि पहिलोमा?
ए, मलाई थाहा छ,
लाइटहरू सबै बाल्नुहोस् है।
एकजना भक्तवीर डाई। यो त्रिबेणी गाउँपालिका वडा नम्बर 5 स्थित
5
एउटा लाइट पुगेन उता,
लौनुहोस् लाइट।
शिव गुफा यो धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिएको त देखियो, तर पर्याप्त मात्रामा बजेट
ओ सर सही आउँछ ल लाइट आउँछ।
एउटा
अभावको कारणले गर्दाखेरि यसको चाहिँ
यसको सही व्यवस्थापन भएको छैन।
मलाई लाइट दिनु त सर। त्यो
जति हुनुपर्ने विकास हो र जति चाहिँ प्रचार प्रसार हुनुपर्ने हो त्यति प्रचार प्रसार भएको छैन।
कस्तो खतरनाक।
भनौँ अहिले चाहिँ लुम्बिनी प्रदेशकै यो एउटा चाहिँ गुफा, जहाँ चाहिँ यो यति धेरै ठुलो गुफा भएको ठाउँ हो, यसलाई चाहिँ शिव गुफा भनेर चाहिँ चिन्ने गरिन्छ र प्रत्येक शिवरात्रिको दिन यहाँ चाहिँ मेला लाग्ने गर्छ र
म त माथि जानु खजुर सर त तल देखिन्छ सर।
मैले पनि हान्नु त सर एउटा
यो मेलामा आएका केही स्थानीय वासीहरू मात्रै यहाँ चाहिँ गुफामा प्रवेश गर्ने स्थिति छ र शिव गुफाको मेला भनेर चाहिँ
ढुङ्गामा टाँसिएर फेरि
दिवस झन् नजिकबाट मजा आयो।
त्रिबेणी गाउँपालिका साँच्चीकै यो 5 नम्बर प्रदेशभरि र नेपालभरि नैबाट भक्तालुहरू, श्रद्धालु भक्तालुहरूलाई चाहिँ यहाँ आउने वातावरण सिर्जना गरिदिनको लागि पनि हामी त्रिबेणी गाउँपालिकालाई सूचना
म झर्न सक्ने
एकदम बेस्ट सर ठाउँ।
प्रचार प्रसार गरिदिनको लागि म चाहिँ एकदम अनुरोध गर्न चाहन्छु।
सुन्नुमा हो क्या कस्तो किर्किन्छ हेर्नु न,
यी ढुङ्गाहरूबाट मैले कतिपय युट्युबहरूमा देखेअनुसार यो ढुङ्गाहरूबाट चाहिँ हाम्रो उपचार पद्धति पनि छ।
त्यो ढुङ्गा हेरौँ त, खतरा छ योबाट।
हामीले धेरै प्रकारका रोगहरूलाई चाहिँ हामी
हेरौँ हेरौँ यहाँ हेरौँ त टल्केको।
पुरा टिल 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 गरिरहेको छ।
यी ढुङ्गाबाट आउने विकिरणहरूबाट हामीले धेरै प्रकारको रोगहरूलाई पनि निर्मूल गर्न सक्छौँ र साँच्चीकै यो यहाँ आएर भक्तालुहरू चाहिँ कुनै त्यस्ता रोगहरूबाट ग्रसित हुनुहुन्छ भने पनि र सायद यहाँको चाहिँ रेको कारणले गर्दाखेरि सन्चो हुन सक्ने सम्भावना उत्तिकै छ।
योभन्दा तल पनि छ होइन?
घन्टीहरू केही चाहिँ हाम्रो यो पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न
ठिक छ सर?
पुरा मैले यहाँ नाम आएकै एकदम
खोजिएको चाहिँ देखिएको छ, तर पर्याप्त मात्रामा यसको चाहिँ सदुपयोग र प्रचार हुन सकेको छैन।
होइन नराम्रो ठाउँ युज गर्नु जस्तो लाग्यो तपाईँलाई यार।
यहाँ हामी देख्न सक्छौँ यो विभिन्न ढुङ्गाका आकृतिहरू, यी
अब हामी सुसु गर्ने प्लान रेडी सर,
म अब
आकृतिहरू साँच्चीकै मनोरम छन् र हामीले चाहिँ जे सोच्यौँ, हामी धार्मिक हिसाबले जे सोच्छौँ त्यस्तै खालका यहाँ मूर्तिहरू, त्यस्तै खालका भगवानका चाहिँ प्रतिमाहरू हामी देख्न सक्छौँ। यहाँ हामी निहालेर हेर्दाखेरि जति पनि हामी यहाँ मूर्तिहरू देख्छौँ साँच्चीकै धार्मिक रूपमा आस्थावान आस्तिक मनहरू यहाँ आउने हो भने साँच्चीकै शान्ति मिल्ने खालको यहाँ प्रारूपहरू छन्, ढुङ्गाका आकृतिहरू छन्, जसलाई चाहिँ कुहिएका छन्,
यो अट्केको।
खालि खनेर माथि
यी यसरी कुहिएर गएका छन् र यहाँ चाहिँ खास भन्ने हो भने एउटा पुजारीको व्यवस्था पनि छैन र यहाँको संरक्षक भनेर चाहिँ कसैलाई चाहिँ नियुक्ति गरेको पनि छैन।
हो, यहाँ त्यत्रै छ बाटोमा। हामी को पनि छैन।
यो गाउँपालिकाले यो ठाउँमा चाहिँ ध्यान पुर्याओस्, मैले चाहिँ भनिसकेँ।
कत्रो छ
यो गाउँपालिकाको मुखैमा छ। हामी चाहिँ गाउँपालिकाको केन्द्रदेखि मोटरसाइकलमा झन्डै 25 मिनटको यात्रापछि यो शिव गुफामा हामी आइपुग्छौँ। तर यसको चाहिँ गाउँपालिकाको नजिकै हामी यो देख्न सक्छौँ।
मन्दिर जान ठुलै छ सर त्यहाँ।
त्यहाँ पनि हाम्रो चाहिँ यो शिवलिङ्गको मूर्ति भनेर चाहिँ हामी यहाँ चिन्ने गर्छौँ। यहाँ थोरै सानो छ, हामी भित्र छिर्न सक्छौँ।
बाटोको लागि बनाएको।
यहाँ चाहिँ थुप्रै यहाँ प्रारूपहरू छन्। यहाँ पनि थुप्रै खालका यस्तो छ। यहाँ चाहिँ धेरै मान्छेहरू आएर आफ्ना नामहरू लेख्ने गरेका छन्। यहाँ चाहिँ लाइट छिराउने व्यवस्था त गरिएको रहेछ, तर लाइट देखिएन। गर्दैछौँ। यो
सर यसको सर होइन असिन दाइ
यहाँ पहिले भनाइअनुसार चाहिँ यहाँबाट तल दखोलाको खोलामै निस्किने दुला थियो र त्यहाँ गएर यहाँ भित्रबाटै भित्रभित्रैबाट गएर त्यहाँबाट पानी खाएर आउँथे भन्ने खालको कुराहरू पनि छ।
दुला छ अरे टनेल होला।
र यतापट्टि खासमा यतापट्टि जानुपर्ने हो हामी। यो ढलान गरेको रहेछ। यहाँ चाहिँ अलिकति थोरै यो बाटो बनाएको रहेछ, बाटो पहिले थिएन यो। हामी चाहिँ बिस्तारै हिँड्न सकिने अवस्था चाहिँ
तल खै त म जान सक्दिनँ होला तल त।
सेकेन्ड तल कति तल छ असिन दाइ?
तपाईँ जान सक्नु?
यो सेकेन्ड तला यो हो, खास सेकेन्ड तला यो हो होइन।
यहाँको यताको के हो?
यहाँ चाहिँ यस्तो थियो, पहिला चाहिँ सानो ढुङ्गा ढुङ्गाबाट हामी हिँड्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ बाटो बनाएर रहेछ यसलाई, यहाँ पिलर उठाएर। तर यहाँ मजाले हिँड्न सकिन्छ, जान सकिन्छ। अलिकति टेक्निक लगाउनुपर्छ यहाँ हिँड्न। यत्रतत्र यहाँ बाहिरबाट लिइएका काठहरू फालिएका छन्, यसरी फालिएका छन्। यो व्यवस्थापनमा अलिकति कमजोरी देखियो।
माथि हो अब
यो यहाँ व्यवस्थापकीय हिसाबले चाहिँ धेरै त्रुटिहरू देखिन्छन् यहाँ। यहाँ चाहिँ यो शिव गुफा जहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो छ।
तल कति छ खै सर?
यहाँ पनि यहाँ चाहिँ जे होस् धेरै हाइटमा र धेरै ठुलो सङ्ख्यामा मान्छे अट्ने सक्ने खालको छ।
तल कति छ?
आउँछु होला।
योभन्दा तल त नरहेछ, बन्द भएको छ दाइ।
थोरै थोरै अप्ठ्याराहरू छन्। मेरो यो मोबाइल पकडिदेऊ त खगेन्द्र।
ओके दाइ, ल आउनुहोस्।
हामी यो दोस्रो तल्लाबाट तेस्रो तल्ला एकदम मुस्किलले छिर्ने ठाउँ छ।
छिर्ने क्रममा छौँ होइन।
एकदम यो तेस्रो तल्ला थोरै थोरै आकृतिहरू छन्।
यहाँ पनि अलिकति केही आकृतिहरू रहेछ,
योभन्दा तलतिर पनि बाटो चाहिँ छ, हामी जान सकिने अवस्था छ कि छैन।
खै हेरौँ त कस्तो छ, म हेर्छु है त।
यो निकै नै ठुलो गुफा, वास्तविक यो चाहिँ गुफा भन्न लायकको छ।
तल झन् तलको तल रहेछ त दाइ,
यहाँ हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ।
जान त सकिन्छ होला, नजाउँ, जान सकिन्छ सकिन्छ,
हिँड्न सक्ने अवस्था छ कि छैन, छिर्न सकिने अवस्था छ कि छैन, जान सकिन्छ।
यसको छोडेर सकिन्छ होला,
यहाँ चाहिँ धेरै मान्छेहरू गएको चाहिँ देखिन्छ होइन, देखिन्छ।
जाउँ होइन।
यस्तो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यति तल एकदम हामीलाई डर चाहिँ के छ भने ल्याक अफ अक्सिजन हुन्छ कि भन्ने मात्रै डर हो। बाँकी चाहिँ हामी हिँड्न सक्ने आँट बोकेका युवा जस्ताहरू हिँडिरहेछौँ।
बुढापाकालाई छोडेर होइन,
बुढापाकाहरू धेरै हाम्रा चाहिँ सहकर्मी साथीहरू माथि छुटिसक्नुभयो। हामीलाई डर चाहिँ के छ भने ल्याक अफ अक्सिजन हुन्छ कि भन्ने मात्रै डर हो। बाँकी चाहिँ हामी हिँड्न सक्ने आँट बोकेका युवा जस्ताहरू हिँडिरहेछौँ।
बुढापाकालाई छोडेर होइन।
बुढापाकाहरू धेरै हाम्रा चाहिँ सहकर्मी साथीहरू माथि छुटिसक्नुभयो। हामी चाहिँ यसरी एकदम तल, ल यता लाइट देखाउँ त। ल हामी चाहिँ
यहाँ चाहिँ अब चिसो सुरु भयो,
चिसो सुरु भयो है, हिलो चिप्लो बाटो छ भन्ने खालको कुराहरू आए।
हिलो पुरा हिलो छ मुनि।
यसरी हामी यहाँ चौथो तल्लामा छौँ। अब यो हामी चौथो तल्ला प्रवेश गऱ्यौँ। चौथो तल्लाबाट हामी फेरि पनि तल जाने कोसिसमा, निरन्तर कोसिसमा छौँ। यो बाटो एकदम चिप्लो हिलो हिलो जस्तो एकदम।
यहाँ यस्तो यता पनि छ क्या हो,
यहाँ चाहिँ ओहो ल यस्तो छ। यहाँ देखाउँ त लाइट। अझै पनि यो तलतिर अझै जान सकिने अवस्था चाहिँ छ। लगभग यहाँ लाइट देखाउँ त।
यो यहाँको यहीँबाट हो है, यहीँ छ, यस्तो छ है।
हामी यताबाट आयौँ। ए ल यता यता यो भित्र हेरौँ त, भित्र
भित्र त मुनितिर यस्तो पुरै उ नै छ, छिर्न सकिने
ए सानो छिर्न नसकिने चाहिँ प्वालहरू रहेछ।
पलहरू छन्। अनि यता पनि त्यस्तै छ।
ए यतापट्टि पनि त्यही हो।
त्यस्तै छ, त्यो कुनामा चाहिँ
यो कुनामा एकदमै यस्तो समस्या देखियो। हामी योभन्दा तल जान सकेनौँ।
उता हेरौँ है त,
उताको बाटो छोडेका थियौँ अघि हामीले, त्यसलाई जान सकिने अवस्था हो कि होइन।
त्यता हेरौँ, जान सकिने रहेछ भने जाउँ, के भयो त, ल्याक अफ अक्सिजन होला भन्ने, अरू त केही पनि छैन हामीलाई।
अरू समस्या छैन, हामी चाहिँ युवा टोली छौँ। जस तरुणो लक्का जवान अगाडिको यात्रामा म चाहिँ पछाडि पछाडि भिजुअल बनाउँदै। छैन, अब जान सकिने ठाउँ छैन, अब सायद बन्द गरेको हुनुपर्छ।
बन्द गरिरहेको रहेछ क्या यो, कोही एक्सिडेन्ट भएर लोड्न सक्छ भनेर यो बन्द गरे जस्तो लाग्यो मलाई।
ल यता देखाउँ त, यता माथितिर यता यस्तो छ एकदम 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 बिस्तारै।
पसिना आउनु थाल्यो है।
हामी चाहिँ चौथो
के लेखाएको छ, सूर्य लेखाएको छ।
तल्लाबाट हामी
तपाईँको यो थाहा पाए अनुसार 7-8वटा तला चाहिँ छ भन्ने थियो होइन।
7-8वटा, तर हामी चाहिँ जान सकेनौँ। यहाँ चाहिँ बाटो गाइडरको अभाव पनि भनौँ हामी एक हिसाबले चाहिँ यहाँको हेरिरहेको झरिरहेको मान्छेहरूको चाहिँ अभावकै कारणले गर्दाखेरि हामी जान सकेनौँ। समस्याको कारणले गर्दाखेरि
चौथो तलादेखि हामी चाहिँ ब्याक हुन थालिसक्यो।
चौथो तला, यो चाहिँ चौथो तला, झन्डै बल्ल बल्ल चौथो तलामा आइपुग्यो। क्यामेरा पुऱ्याइदिनुको लागि
ल दाइ अलिअलि अक्सिजनको
म अनुरोध गर्छ। कस्तो अनुभव भयो यहाँ चाहिँ आउँदै गर्दाखेरि यो शिव गुफामा?
एकदम राम्रो रहेछ। यो चाहिँ अलिकति यहाँ चाहिँ हाम्रो यहाँका स्थानीयहरूले यसलाई चाहिँ केही मान्छेहरूले चाहिँ बिगारेका अथवा केही नयाँ काम गरौँ भनेर अलिकति बाटो साटो बनाउनलाई बनाउँदाखेरि अलिकति यहाँ चाहिँ अलिकति यहाँको आफ्नो प्राकृतिक सौन्दर्यता चाहिँ अलिक केही कम भएको छ। अनि चाहिँ अलिकति अक्सिजनको अभाव भयो हो कि भन्ने जस्तो चाहिँ अनुभव हुन थाल्यो।
हामी चाहिँ
अब पसिना आउन थाल्यो,
यो अक्सिजनको अभाव नै हो सायदै, यसको सिम्टम मलाई
सायद त्यस्तै त्यस्तै लाग्न थाल्यो। तर बाटो यो चाहिँ सबभन्दा अप्ठ्यारो ठाउँ चाहिँ यो रहेछ।
यो सबैभन्दा
हाम्रो दाइ चाहिँ जाने प्रयास गरिराख्नु भएको छ,
यो साँच्चीकै वास्तविक यो चाहिँ अलिकति टेक्निक नलगाउँदासम्म यहाँबाट गाह्रो छ, मलाई पनि गाह्रो भइसक्यो।
गाह्रो छ। ल ल ल, हाम्रो दाइ माथि पुगिसक्नुभयो, तेस्रो तला क्रस, तेस्रो है दाइ, यो
हामी तेस्रो तल्लाबाट चौथो तल्ला तेस्रोमा गइरहेछौँ।
चौथोबाट तेस्रोमा गइराखेका छौँ। दाइ चाहिँ माथि गइसक्नुभयो, अब पालो मेरो। दाइ मुस्किलले जानुभयो भने भाइ पनि जाला भन्ने चाहिँ छ।
एकदम अप्ठ्यारो छ यहाँ छिर्न सकिने, एकदम गाह्रो छ।
म पनि अब ट्राई गर्छु।
बिस्तारै लाइटको व्यवस्था गरेको भए एकदम सहज हुन्थ्यो। र हाम्रो यो टोली छुट्यो तल, एकदम राम्रो छ।
धेरै पाँचौँसम्म पुग्यौँ, पाँचौँ तलासम्म।
हामी छ एकदम फोटो खिच्यो। यो दोस्रो तलामा आउनै सकेन यो टोली चाहिँ। यो हाम्रो जति पनि देख्न सक्यौँ र भोग्न सक्यौँ, अनुभव गर्न सक्यौँ, त्यति अनुभव सायद यो टोलीले लिन सकेन। यो हामी चाहिँ पुरा पुरा अनुभव लिएर जाँदैछौँ भने यो टोली चाहिँ हाफ अनुभव लिएर जाँदैछ। यस्तो मस्त पहल छ कि फेरि कसरी बनायो यस्तो पहल, साँच्चीकै अमेजिङ खालको छ। ठुलो पाहाडहरूले बनाए जस्तो, साँच्चीकै दैवी शक्तिले बनाए जस्तो छ।
पुग्यो, ज्यान बाहिर पुग्यो।
डराउँछ नि यार, म लहरा युज नगरेर जान्छु।
म कसरी जाने भन्ने कुरो छ।
विदाउट लहरा, हामी विदाउट लहरा बोकेर हामी चाहिँ
त्यहाँभन्दा नजानुहोस् यो फेरि कसले दिन्छ त यो।
भयो होला। अब त
क्या धेरै आइपुग्यो अब।
यही हो त हाम्रो शिवको होइन, शिवजी बस्ने गुफा। एकदम यस्तो छ। कम्तीमा पनि यो 10 मिटरको छ होइन यो गुफा। हिँड्ने छिर्ने दुलो मात्रै 10 मिटरको। ल हेरौँ यस्तो छ दुलो।
हजुर नमस्कार, मेरो नाम भुवन भण्डारी। म चाहिँ हाल यस त्रिबेणी गाउपालिका अन्तर्गत नेरपा स्वास्थ्य चौकीमा सिनियर अभिभावकको रूपमा कार्यरत छु। मेरो स्थायी ठेगाना चाहिँ दाङ तुलसीपुर पर्छ। तैपनि यो चाहिँ एक वर्षको पिरियडमा चाहिँ यो ठाउँमा आउन पाइएको थिएन। आज चाहिँ यो शनिबारको दिन साथीहरूसँग चाहिँ जसरी पनि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हेतुले चाहिँ यहाँ चाहिँ हामी साथीहरू लगभग 4-5 जना साथीहरू यहाँ आइपुग्यौँ। सहजै छ। अब तपाईँको त्रिबेणी गाउँपालिका केन्द्रदेखि तपाईँको 20-25 मिनटको बाइकको यात्रामा नजिकै आउन सकिन्छ।
एउटा चाहिँ के छ भने यहाँको एउटा नयाँ विशेषता भनेको सर्वप्रथम त यो एउटा चाहिँ माथि टप लेभलमा अलिकति माथिल्लो उचाइ ठाउँमा भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ समग्र गाउँपालिकाको भ्यू, टोटल भ्यूहरू राम्रोसँग अवलोकन गर्न सकिने। अनि तपाईँको चाहिँ भने यो हामी जुन शिव गुफामा गयौँ, यो गुफा चाहिँ एकपटक चाहिँ यो हाम्रो 5 नम्बर प्रदेशवासी अथवा चाहिँ यहाँको हाम्रो यो राप्तीवासीहरूको लागि एउटा महत्त्वपूर्ण चाहिँ यो पर्यटकीय स्थल, पर्यटकीय गन्तव्य रहेछ भन्ने मलाई अनुभूति भयो। मलाई आएर चाहिँ सरसर्ती आएर चाहिँ यस ठाउँमा घुम्दाखेरि एकदमै रमाइलो लागिरहेको छ। र यो गुफा जुन छ, यो ठाउँ जुन छ, लोकेसन यो गुफा मात्र नभएर यो जुन लोकेसन जुन टप लेभलमा यो ठाउँ छ, यसको विशेषता नै यो प्रकारको यो हाम्रो त्रिबेणी गाउँपालिकाको एउटा चाहिँ गहना जस्तो लाग्यो मलाई। यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा पर्यटक स्थल चाहिँ लाग्यो। अब यसको लागि चाहिँ गाउँपालिका, प्रदेश सरकार तथा चाहिँ केन्द्रीय सङ्घले सरकारले चाहिँ यसको लागि अलिक बजेटहरू विनियोजन गरेर यसको विकास निर्माणको लागि चाहिँ पहल गरेर अलिकति तपाईँको चाहिँ बाटोहरू लगायत तपाईँको चाहिँ यहाँ अलिक व्यवस्थापन गर्ने कुराहरूमा व्यवस्थापन गर्न सक्यो भने सहजै तपाईँको आन्तरिक पर्यटकहरूलाई चाहिँ यहाँ भित्राउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ अब यसको प्रचार प्रसार तथा संवर्धनको लागि चाहिँ धेरै सहयोग पुग्छ भन्ने मलाई लाग्छ। एकपटक आएर चाहिँ हजुरहरूले यो ठाउँको अवलोकन गर्नुहोस्। यो एकपटक चाहिँ आएर अवलोकन गर्नुपर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अब नेपालको परिवेशमा धेरै ठाउँ, धेरै गुफाहरू, धेरै पर्यटन अरू ठाउँहरूमा घुमे तापनि यो हाम्रै आफ्नो स्थानीय ठाउँको, आफ्नै ठाउँको भए पनि यसको लागि चाहिँ खासै हामीले महत्त्व नदिएको जस्तो लाग्यो। तसर्थ एकपटक चाहिँ यो ठाउँमा आएर चाहिँ यो ठाउँको अवलोकन, यो गुफाहरूको अवलोकन गर्दा तपाईँहरूलाई अवश्य पनि चाहिँ यो ठाउँको एउटा तपाईँहरूलाई राम्रै ठाउँमा आएछु भन्ने किसिमको अनुभूति हुन्छ। र समग्र तपाईँको चाहिँ यो हाम्रो लुम्बिनी प्रदेशवासीहरूलाई यो एकपटक चाहिँ यो हाम्रो चाहिँ शिव गुफा जुन चाहिँ त्रिबेणी गाउँपालिका अन्तर्गत वडा नम्बर 5 हान्जावाङ भन्ने चाहिँ यो ठाउँमा पर्दो रहेछ, जुन चाहिँ हाम्रो अलिकति नेटा अलिक टप ठाउँमा पर्दछ र टप ठाउँमा छ, जसले गर्दाखेरि यहाँको चाहिँ अरू प्राकृतिक सौन्दर्यता सँगसँगै यो गुफाहरूको अवलोकन गर्न एकपटक सबै चाहिँ आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
मेरो नाम चाहिँ खगेन्द्र घरती मगर, घर चाहिँ त्रिबेणी 4। अहिले अब आज चाहिँ शनिबारलाई मध्यनजर गर्दै घुम्न जाउँ शिव गुफा भन्ने हिसाबले आइयो, घुमियो। पटक पटक शिव के भन्छ शिवरात्रिमा यहाँ मेला लाग्दै गर्दा पटक पटक आइराखे पनि हामी शिव गुफाभित्र छिर्ने मौका चाहिँ मिलेको थिएन। यसपटक चाहिँ शिव गुफाभित्र नै छिर्ने मौका मिल्यो।
यो शिव गुफाभित्र प्रवेश गरेर त्यहाँ अवलोकन गरिरहँदाखेरि तपाईँलाई कस्तो?
यो चाहिँ कस्तो छ भन्दाखेरि शिव गुफा एउटा जुन बाहिर भनिराखेको कुराहरू छ एकदम राम्रो छ, त्योभन्दा पनि जति उहाँहरूले बाहिर प्रशंसा गर्नुहुन्छ त्योभन्दा कैयौँ गुणा बढी राम्रो छ, ठुलो छ, हाम्रो एकदम सौन्दर्य प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। सँगसँगै तपाईँले हाम्रो यता वन जङ्गलले गर्दा एउटा अलिकति लेक साइड पर्ने भएको कारणले गर्दा यताबाट बाहिरको भ्यूहरू गाउँपालिका मात्रै नभएर यो अरू सल्यान साइड छ, यतापट्टि सल्यान साइड पर्छ, त्यो सबै भ्यूहरू राम्रो देखिन्छ यो डाँडादेखि। र शिव गुफाभित्र छिर्दै गर्दा अलिक हामी चाहिँ केही तलै तलसम्म, तल्लो तलासम्म पुग्दाखेरि चाहिँ पाँचौँ तलासम्म पुग्न सकियो। त्योभन्दा तल चाहिँ अलिकति हामीलाई अक्सिजनको ल्याक हुन्छ कि भन्ने हिसाबले तल चाहिँ जान सकिएन। त्यहाँसम्म जाँदाखेरि त यहाँको स्थानीयहरूले केही अलिकति यसलाई चाहिँ संरक्षण गर्नुपर्छ कि भन्ने हिसाबले केही राम्रा कामहरू पनि गरेको देखियो र केही पुराना प्राकृतिक सौन्दर्यता बोकेका शिलालेखहरू, शिलाहरूलाई पनि भाँचेर टुक्रा टुक्रा पारेर फालेको पनि देखियो।
यसको संरक्षणको लागि गाउँपालिकाले पर्याप्त ध्यान पुर्याएको अनुभूति भयो अथवा चाहिँ पर्याप्त मात्रामा यसले ध्यान पुर्याउन सकेको रहन्छ भन्ने खालको कुरा?
जति तपाईँको उहाँ हाम्रो सरले भने जस्तै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हेरिदियो भने अलिकति केही बजेटको विनियोजन गरेर यसलाई चाहिँ थप अझ राम्रो बनाउन सक्यो भने हाम्रो स्थानीय पर्यटक मात्रै नभएर बाह्य पर्यटकहरू पनि यहाँ घुम्न आउन ल्याउन सकिने जस्तो ठाउँ छ। किनकि यहाँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ छ, लेक छ, लेकबाट हेर्दाखेरि बाहिरको भ्यूहरू पनि राम्रो देखिन्छ, सँगसँगै गुराँसहरू छ, जे होस् राम्रो छ नि त ठाउँ। शिव गुफा आफै एउटा नाममै एउटा दम छ। शिव गुफा, गुफा भनेपछि जुन गुफामा हुनुपर्ने गुण छ नि त्यो शिव गुफामा छ। जहाँ झन्डै भित्र पसिसक्यो भने झन्डै 400-500 जना चाहिँ भित्र प्रत्येक तलामा गरेर 4-5वटा तला रहेछ हामी पुग्न सकेकोसम्म चाहिँ। त्यहाँ प्रत्येक तलामा चाहिँ लगभग 100-200 जना आँट्ने ठाउँ छ, अटाउन सक्ने क्षमता भएको ठाउँ छ। अब यी हामीले चाहिँ के गर्नु पर्यो भन्दा गाउँपालिकाले अथवा सङ्घीय सरकार, प्रदेश सरकारबाट हेरिदिएर केही यसलाई चाहिँ व्यवस्थित बनाएर बनाउन सकियो भने त्रिबेणी गाउँपालिकालाई मात्रै भित्रका मात्रै नभएर बाहिरका यो नेपालैभरिका अथवा वैदेशिक बाहिरबाट आउने बाह्य पर्यटकहरू पनि भित्राउन सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई। तर त्यसको लागि चाहिँ हाम्रो अलिकति सरकारले, स्थानीय सरकार, सङ्घीय सरकारहरूले चाहिँ केही यसलाई चाहिँ अलिकति ध्यान पुर्याएर हेर्नुपर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ छ।
मेरो नाम चन्द्रबहादुर ओली, मेरो घर चाहिँ मुसिकोट नगरपालिका 9 नम्बर वडा पर्छ, रुकुम पश्चिममा। म अहिले आन्तरिक लेखा परीक्षकको रूपमा त्रिबेणी गाउँपालिकामा कार्यरत एकजना कर्मचारी स्टाफ हो। मैले चाहिँ बारम्बार यो शिव गुफाको नाम सुनिरहेको थिएँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने हाम्रै एकजना सर पनि यहीँ स्थानीय सरले भन्नुभएको थियो त्यहाँ 400-500 मान्छे अट्छ भन्दा मलाई चाहिँ विश्वास लागेको थिएन। मैले त्यत्रो गुफा त अहिले नेपालभरि धेरै किताबहरू पढियो, गुफाहरूका किताब होइन, अनि त्यसपछि अरू अन्य रमाइला ठाउँहरू हेरियो, तर पनि यो शिव गुफा जब भित्र गइयो त्यहाँ चाहिँ एकदमै हामीले सोचेभन्दा फरक वातावरण छ, फरक त्यहाँको चाहिँ प्राकृतिक रमणीय छ। त्यस कारणले चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। त्यहाँ मैले अहिले चाहिँ यो हेरिसक्दा नआउने मन हुँदाहुँदा पनि अहिले आएर चाहिँ एकदमै आएर ठिक गरेछु जस्तो लागिरहेछ। मनमा चाहिँ एकदम रमाइलो फिलिङ भइरहेछ, किनभने मैले चाहिँ पहिला आउनुभन्दा पहिले त्यसै आइयो कि जस्तो पनि लागेको थियो, अहिले चाहिँ एकदम वास्तवमा आउनै पर्ने ठाउँ रहेछ यो भन्ने लाग्यो। अनि रोल्पा जिल्लाका विभिन्न चाहिँ एउटा चिरपरिचित ठाउँहरूमध्ये जस्तो जलजला होइन, सुनसरी झरना भन्दा यो कम छैन जस्तो लाग्यो मलाई।
तपाईँ आफै गाउँपालिकाको कर्मचारी हुँदै गर्दाखेरि यो त्रिबेणी गाउँपालिकाले पर्याप्त मात्रामा ध्यान पुर्याए जस्तो लाग्छ या त केही कमी कमजोरी अझै पनि छन् गाउँपालिकाले यसलाई प्रवर्धन गर्नको लागि भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, अब गाउँपालिकाले पनि नहेरेको होइन, गाउँपालिकाले हेर्नुपर्ने विकासका योजनाहरू धेरै हुन्छन्, तर यसमा पनि केही न केही गरेको छ, तपाईँहरू पनि देखिरहनु भएको छ होइन। त्यहाँ केही न रेलिङको सुरु गरेको छ होइन, यहाँ एउटा भवन बनाएको छ होइन, मन्दिरको उ गरेको छ, यो बनाएको छ। त्यस कारणले चाहिँ गाउँपालिकाले हेरिरहेछ, अझै पनि हेर्छ भन्ने हामीले हेर्नुपर्छ भन्ने हामीले पनि अलिकति जोड दिन्छौँ होइन। किनभने यसलाई चाहिँ हामीले जसरी पनि एउटा प्राकृतिक वरदानले चाहिँ एउटा यो भरिपूर्ण शिव गुफालाई चाहिँ हामीले चाहिँ एउटा प्रचार प्रसारको एकदमै आवश्यकता छ जस्तो लाग्छ। किनभने यो प्रचार प्रसारै भएन भने चाहिँ यहाँ चाहिँ पर्यटकहरू कसरी आउने भन्ने छ। अब आन्तरिक पर्यटकलाई पनि एकदमै हामीले चाहिँ गाउँ गाउँमा चाहिँ यसको प्रचार प्रसार गर्नुपर्छ र सबैलाई एकचोटि अवलोकन गर्न अनुरोध गर्नुपर्छ हामीले। किनभने उहाँहरू आउनुभयो भने यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ बोलै आइएछ भन्ने चाहिँ हुने छैन, किनभने वास्तवमा आउनै पर्ने ठाउँ रहेछ भन्ने उहाँले चाहिँ अनुभूति लिएर जानुहुनेछ भन्ने मलाई आशा छ। र गाउँपालिकाले पनि यसलाई अझै पनि हेर्नेछ भन्ने हाम्रो आशा छ।
अन्तमा यहाँ आउन नसक्नुभएका र यहाँ चाहिँ पहुँच प्रचार प्रसारको पहुँच नपुगेकै कारणले गर्दाखेरि यहाँ अवलोकनको लागि छुट्नुभएका आम दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ जसरी पनि आउनै पर्छ, किनभने हामीले पनि यो गाउँपालिकामा आएर काम गर्ने अवसर परे हुनाले हामीले चाहिँ यो थाहा पाएर आयौँ होइन। उहाँहरूले चाहिँ आफ्नै ठाउँको एउटा चाहिँ यो शिव गुफालाई नहेर्ने भन्ने कुरा हुन्न, उहाँहरू पनि आउनुपर्छ, आउनुहुन्छ होला होइन। हामी आज शनिबार चाहिँ बिदा भए हुनाले हामीले बिदाको क्रममा चाहिँ जाऊँ न त यसो साथीहरूसँग भनेर यो आउँदाखेरि एकदमै मनमोहक छ, एकदमै लोभ लाग्दो छ। यो भित्र गइयो भने एकदमै सरहरूले भन्नुहुन्थ्यो 400-500 मान्छे अट्ने जति छ ठाउँ भन्दा मलाई विश्वासै लागेको थिएन। जब म आफै भित्र आएँ त्यसपछि मलाई चाहिँ साँच्ची रहेछ जस्तो लाग्यो। स्थानीय मान्छेले, स्थानीय बासिन्दाले 400-500 मान्छे अट्ने छ भन्दा मलाई विश्वासै लागेको थिएन, तर आफैले चाहिँ भित्र गएर हेर्दा साँच्ची रहेछ जस्तो लागिरहेछ। यो एकदमै चाहिँ उहाँहरूलाई चाहिँ जसरी पनि एकचोटि अवलोकन गर्न म एकदमै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
यहाँ धार्मिक पर्यटकको रूपमा मात्रै होइन, यो पिकनिकको लागि पनि उपयुक्त ठाउँ रहेको छ र यहाँबाट देखिने दृश्यहरूले तपाईँको साँच्चीकै मनहरू छुनेछ र एकपटक पर्यटकको हिसाबले भन्दा पनि पिकनिक मनाउने हिसाबले पनि तपाईँहरू आउन सक्नुहुन्छ।